हामी इक्विटी भनेको के हो भन्ने कुरा हेर्नेछौँ। मैले यो कुराहरू हजुरहरूसँग बनाएको छु र इक्विटीलाई चाहिँ कसरी क्यालकुलेट पनि गरिन्छ भन्ने कुरा हामी यहाँ सिक्नेछौँ है त। सर्वप्रथम इक्विटी भनेको के हो त भन्दा इक्विटी भनेको चाहिँ सबै ऋण वा दायित्व तिरिसकेको बाँकी रहेको सम्पत्ति भने दायित्व भनेको के हो त? लाइबिलिटिज हो, एसिस्ट। अनि त्यस पछाडि अनि इक्विटीको अर्को के रहेको छ भन्दा तपाईँको अब के हुन्छ त भन्दा ऋण र दायित्वहरू सबै घटाइसकेर तिरिसकिसकेपछि चाहिँ बाँकी रहेको वास्तविक सम्पत्ति भनेको नै हाम्रो इक्विटी हो। यसले चाहिँ कुनै पनि वस्तुमा चाहिँ आफ्नो अधिकार कति छ भन्ने कुरा प्रष्ट रूपमा चाहिँ देखाउँछ। भनेको इक्विटी भन्नाले तपाईँको इक्विटी इक्वल्स टु तपाईँको एसिस्ट भन्ने तपाईँको सम्पत्ति, सम्पत्ति माइनस दायित्व गरेपछि तपाईँको इक्विटी हुन्छ र तपाईँको एक्चुअल पैसा कति छ भन्ने कुरा यहाँदेखि चाहिँ देखिन्छ। किनकि एसिस्ट र लाइबिलिटिजले त एसिस्टले पैसा कमाएर तपाईँको गोजीमा पैसा हालिदिन्छ भने लाइबिलिटिजले चाहिँ तपाईँको पैसा बाहिर लैदिन्छ होइन। यो चाहिँ यही रहेको छ। सरल भाषामा भन्दा चाहिँ तपाईँको सम्पत्ति माइनस तपाईँको ऋण, ऋण भनेको ऋण पनि हुन पायो, तपाईँको ऋण गरिसकेपछि तपाईँको इक्विटी हिसाब गरौँ। जस्तै 1 लाख रुपियाँ तपाईँको सम्पत्ति छ, तपाईँको सम्पत्ति 1 लाख रुपियाँ छ भने भन्ने होइन म फेरि, अनि त्यस पछाडि तपाईँको ऋण या दायित्व कति रहेको छ? 10,000 रुपियाँ रहेको छ। अब साथीहरू तपाईँको इक्विटी कति हुन्छ? 90,000 तपाईँको चाहिँ इक्विटी हुन्छ र तपाईँसँग चाहिँ पोजिटिभ स्वामित्व रहेको छ। अब यस्तै यहाँ लाइबिलिटिजलाई फेरि यहाँ यसो गराइदियो भने के हुन्छ? तपाईँसँग नेगेटिभ इक्विटी भयो, किनकि यहाँ हामीसँग धेरै लिइदियो। अब यहाँ चारवटा लिइदिइसकेपछि पोजिटिभ इक्विटी रह्यो होइन। तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ यसरी बुझ्नु होला। अनि त्यस पछाडि अब अरू कुराहरूमा चाहिँ म फेरि पनि अरू अरू भिडियो बनाएर हजुरहरू सामु भिडियो लिएर आउनेछु। यतिन्जेल समयको लागि तपाईँहरूलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु आफ्नो समय मेरो युट्युब च्यानलमा दिनुभएकोमा। हस्त धन्यवाद।